हेलो गाइस, आज तपाईँहरूलाई म बुद्ध गयाको भ्रमण गर्दैछु। सो यो चाहिँ हामी ट्रेनमा बसेर सबैजनालाई देखाउँदै, परिचय गर्दै, हामी इन्जोय गर्दै ट्रेनमा त होइन, यो हामी चाहिँ बसमा गएको थियौँ। सो तपाईँहरूलाई बसको पनि यहाँनिर हामी साथीहरू जति पनि थियौँ ग्रुपमा सबैजनालाई सो गर्दै है, कसै के गर्दै, कसै के गर्दै, कसै बुन्दै होइन, किनभने हाम्रो जर्नी चाहिँ यहाँनिर तल सिलगढीदेखिको थियो। सो वहीँ बुद्ध गयासम्मकै हाम्रो जर्नी थियो र यो चाहिँ तपाईँहरूलाई सो गर्दै लाँदैछु गाइस। अनि यो चाहिँ हामी बस स्ट्यान्डमा एकदम वेटिङमा थियौँ। मेरो आमा हुनुहुन्छ उहाँ चाहिँ, र उहाँ पुगेर चाहिँ हामी यहाँनिर चाहिँ होस्टेलको अगाडि सबै ग्रुपहरू हामीले यो फोटोहरू लियौँ है। हामी जति पनि गएको थियौँ दार्जिलिङ, दार्जिलिङभन्दा पनि हामी बतासेबाट र हामी बसेको यो होस्टेलको रुमहरू है, हामी यसरी सबैजना र मर्निङमा हामी बुद्ध गयातर्फ लाग्यौँ है साथीहरू। सो बुद्ध गयाको मर्निङको यो अलिअलि भ्यूहरू पनि तपाईँलाई खिचेर देखाउँदैछु है। र आमा अलमल्ल हुनु भइराखेको छ बाटोमा। सो मैले फोटो खिच्दै आमालाई अघि बढाउँदै हामी सबै साथ मिल्दै अघि बढ्दै है। यो जुन चाहिँ गेट देख्नु हुँदैछ नि, अगाडि चाहिँ हाम्रो होस्टेलको र बाटोमा यसमा पनि हामीले हेर्दै हेर्दै अघि बढेको छौँ। सो तपाईँहरूलाई पनि मैले यो चाहिँ हामी गएको चाहिँ एक वर्ष अघि नै गएको है, तर आज मैले तपाईँहरूलाई यो सबै भिडियोहरू हालेर सो गर्न पाइराखेको छु, किनकि यस्तो अब केही त्योभन्दा अगाडि यो मात्रै च्यानल बनाएको 2 मन्थ खालि भयो।
अलिअलि भिडियो थियो र यो चाहिँ हाम्रो टेम्पल बाहिरको गेटमा फोटो सेसन हाम्रो भयो।
र यो मेरोमा अलिअलि भिडियो थियो र तपाईँहरूलाई मैले देखाउन सकेँ।
त्यहाँ पुगेर
र भित्र चाहिँ क्यामेरा लानु पाउन, त्यसले गर्दा टेम्पल अगाडि चाहिँ त्यहाँ कसैको उयसबाट फोटो खिचेर यो सो गरिरहेको छु गाइस। एन्ड धेरै टेम्पलहरू हामी गयौँ है, वरिपरिको टेम्पलहरू पनि अति नै राम्रो थियो। यो चाहिँ वाइट बुद्ध है, र कसै ब्ल्याक बुद्ध, कसै स्लिपिङ बुद्ध, यस्तो थुप्रै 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 टेम्पलहरू थियो। लाइक कोरियनको होइन, तामाङ, भोटिया अनि मङ्गोलियन, यस्तो यस्तो थुप्रै थुप्रै टेम्पलहरू, अलग अलग प्रकारको टेम्पलहरू पुरा थियो है। सो गाइस, तपाईँहरूलाई म कतिवटा जस्तो कि अब यो हामी कति जग्गा घुम्नु गयौँ, सो मैले त्यो घुम्नु गएको जग्गाहरूको नाम पनि बिर्सिसकेँ है। So it's okay, next time तपाईँहरूलाई चाहिँ म एकदमै राम्रोसितले है, स्टेप बाई स्टेप जुन जग्गामा जान्छु त्यो जग्गाको चाहिँ तपाईँहरूलाई म मजाले भ्रमण गराउने छु। सो आज जति मैले तपाईँहरूलाई खिचेर है राखेको थिएँ पहिला नै फोटोहरू, सो तपाईँहरूलाई तपाईँको अगाडि प्रेजेन्ट गर्न सकिराखेको छु। So guys, like, comment and subscribe गर्नु चाहिँ नभुल्नुहोला है। र हामी तपाईँहरू एकदम के अरे, के भन्नु, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी, सिक्किम जति पनि हामी छौँ गोर्खेहरू है, एका अर्कामा सपोर्ट गर्दा त हामी अघि बढ्छौँ त, होइन र? र हाम्रो एका दुस्राको पनि कन्फिडेन्स बढेर जान्छ। सो हामीले आफूभन्दा ठुलोलाई खुसी राख्नु सक्यौँ भने पनि त्यो पनि एउटा ठुलो हाम्रो गडको ब्लेसिङ हो, होइन? सो गाइस, यो चाहिँ हामी ढुङ्गेश्वरी है, नालन्दा, अन्त यस्तो थुप्रै थुप्रै जग्गाहरू गएर चाहिँ फोटोहरू खिचेको थियो। सो तपाईँहरूलाई प्रेजेन्ट छ, ओके। सो यसरी प्रेजेन्ट गरिसकेपछि चाहिँ तपाईँहरूलाई मेरो आमालाई खुसी राख्नु सक्यो हौ साथी हो गाइस, किनकि त्यहाँ गएर जुन चाहिँ हामी होस्टेलमा बसेको थियौँ नि, त्यहाँनिर हामीले हाम्रो आमाको
Happy birthday, dear Ama.
surprise birthday गरिदिनु पायौँ है।
यति साह्रो खुसी है सबैजना घरमा है, किनभने त्यही टाइममा चाहिँ आमाको बर्थडे भएको थियो है। त्यसैले गर्दा चाहिँ हामीले बर्थडे पनि मनायौँ है। बर्थडे साथसाथ मनायौँ है। साथसाथमा हामी धेरै जग्गाबाट सिक्किम, नेपाल होइन, तल के अरे जयगाउँ, सिलगढी, दार्जिलिङ होल, कालिम्पोङ सबैजना आएर चाहिँ एका दुसरामा हामीलाई एउटा रिलेसन बिल्ड गर्नु पनि सक्यौँ। र यो उहाँ हुनुहुन्छ बोजू, सो एक्साइटेड बोजू हुनुहुन्थ्यो। उहाँ बोजू चाहिँ नेपालको हुनुहुँदो रहेछ है। यति साह्रो एक्साइटेड कि उहाँ यति मजाले हल्का फुल्का नाचिदिएको है। सो यहाँनिर सबैजना नै इन्जोय गऱ्यौँ है, एका दुसराले रिलेसन बिल्ड पनि गऱ्यौँ, साथसाथमा हामीले डान्स पनि गऱ्यौँ। सो यहाँ हेर्नुहोस् न, कति मजाले इन्जोय गऱ्यौँ है। सो हेर्दै जानुहोस् है, कति मजाले इन्जोय गर्नुभयो है।
जान्दैन।
यही त हो, लाइफमा लिएर के नै आएको थियौँ र लगेर के नै जाने होइन गाइस? सो हेर्दै गर्नुहोस् तपाईँहरू सबैलाई माया लाग्नु है, माया गर्नु संसार हरेक है। गाइस, हेर्नुहोस् न, हामी बसेको यसरी मजाले होस्टेलमा है।
कता? नालन्दा एन्ड
यो चाहिँ हामी जुन चाहिँ
राजगिरी।
हामी नालन्दा राजगिरी जाँदाको फोटो हो, मतलब भिडियो हो।
छोरा। यहाँ माम, माम। हेलो। नाच्दैन पनि कोही पनि। हेलो भाइ, हेलो। यो सङ चाहिँ डेडिकेट बाई हाम्रो भाइ।
र यसरी हेर्नुहोस् न, मेरो आमालाई कस्तो मजाले यस्तो अप्ठ्यारो जग्गा, अफ रोडहरूमा पनि मजाले हेर्नुहोस् त, 80 पुग्नु आँट्नु भएको है, बेसी पनि छैन, 1-2 वर्ष खालि हुनु अब पुग्नुलाई है।
आमालाई उकालो चढ्नु।
र पनि यस्तो एनर्जेटिक आमालाई ब्लेस गर्नुभएको है गडले।
देखायो त।
त्यसैले गर्दा हेर्नुहोस् न, इजिली हामीलाई पनि छाडिदिनु भएको आमाले, मजाले उकालो हिँड्नुभयो। सो कति कति त के अरे सानो सानोहरू पनि म त हिँड्नै सक्दिनँ भन्छ है, के भन्छ, तर हुनु त भन्छ नि, हरेक जग्गामा चाहिँ गड मास्टर प्लान हुन्छ है।
खै दुईजना त कहाँ गयो गयो अन्त? फोनै लाग्दैन हौ।
गडले जुडायो भने हामी जस्तै अवस्थामा पनि हामी पुग्न सक्छौँ।
ल, हामी पनि चढ्दै गरेको देखाइदिनु त मलाई।
सो गाइस, हामी यसरी नै उकालो बढ्दै है, अघि बढ्दै धेरैवटा टेम्पलहरू गयौँ है र एकदमै इन्जोय गऱ्यौँ।
वरी।
सो हेर्नु सक्नुहुन्छ।
औ वरी। शोभा दी।
खै मजा आउँदैछ।
आमा।
आमा साडी कटाउँछ, आमा साडी बनाउँदैछ।
के भएछ? होइन नि हौ।
मम्मी कति होगा?
मलाई पनि खिच्नु त अब त्यहाँबाट। मलाई।
कस्तो लाग्दैछ?
एकदम दामी।
दामी लाग्यो। अन्त सटक्कै सटक छ त, के दामी लाग्यो? ढुङ्गै दामी।
ओके।
ल।
सो गाइस, हामी त्यहाँदेखिको ढुङ्गेश्वरी भन्ने जग्गा गयौँ है। त्यहाँनिर एकदमै अब बाहिरबाट आएको मान्छेहरू पनि यहाँनिर मजाले आफ्नो धर्मसँग लिन हुँदो रहेछ। र यो ढुङ्गेश्वरी भन्ने जग्गा माथि चाहिँ त्यहाँभित्र चाहिँ भगवान् बुद्धले चाहिँ एकदमै घोर तपस्या गर्नुभएको रहेछ है, जहाँ चाहिँ उहाँले तप गरेर आफ्नो कङ्काल भएको रहेछ क्या गाइस। सो त्यसपछि हामी तारा मन्दिर पनि गयौँ है। यो तारा मन्दिरको चाहिँ टेम्पल हो है, अति नै राम्रो है माताको है। सो ओम तारे तु तारे तुरे स्वाहा भनेर हामीले त्यहाँनिर घुम्यौँ, भ्रमण गऱ्यौँ र फोटो सेसन पनि पुरै गऱ्यौँ। र त्यही तारा मन्दिरकै मुनितिरको यो जुन चाहिँ उयसहरू थियो है, सो आमालाई फोटोहरू खिचेर है, र हामी सबैजना मिलेर फोटोहरू खिच्यौँ, इन्जोय गऱ्यौँ। अन्त हामी एका दोस्रामा केही लिन पनि छैन, दिन पनि छैन, तर खुसी बसौँ साथी हो है। अरूलाई पनि सकेभर खुसी राख्ने कोसिस गरौँ। हुनु त अरूलाई खुसी राख्नु सक्दैन, बट सक्दो कोसिस गरौँ है। र यति भन्दै है, यसरी नै हामी ह्याप्पी रहौँ र आउँदो समयमा तपाईँहरू पनि जानु सक्नुहुन्छ। गडको ब्लेसिङ सबैलाई छ है, गडले कसैलाई छुट्याएको छैन। सो गाइस, खुसी बसौँ, खुसी राखौँ र गडप्रति आस्था राखौँ। यति भन्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु। लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। यही हो लाइफ, कभी खुसी त कभी गम। So God always with us. Okay, bye, take care my dear friend. Always be happy, be positive, be careful. Bye bye.